हेलो नमस्ते, आज पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म के विषयमा आएँ भन्दाखेरि अब लगानी, अब हामी ट्रेडरहरूले चाहिँ अहिले घट्दो मार्केटमा कसरी चाहिँ ट्रेड गरिरहेको छौँ, कसरी चाहिँ लगानी गरिरहेको छौँ भन्ने हिसाबले चाहिँ अब यदि ट्रेडर छौँ भने अब हजुरहरूको स्ट्राटेजी चाहिँ के हुन्छ र कसरी चाहिँ ट्रेड गर्नुहुन्छ भन्ने चाहिँ अब मैले चाहिँ आज मेरो स्ट्राटेजी चाहिँ कसरी गरिरहेको छु भन्ने हिसाबले चाहिँ मैले भिडियो लिएर आएको हो। जस्तै मैले चाहिँ कसरी भने ब्रोकर एनालाइसिसबाट जाँदाखेरि अब हामीले चाहिँ अहिलेको घट्दो बजारमा चाहिँ ब्रोकरले के बाई गरेको छ र के सेल गरेको छ चाहिँ बुझ्नुपर्ने हुन्छ होला सायद होइन। जस्तै अब हामीले किन्न त किनिरहेको हुन्छ, तर ब्रोकरले सेल गरेको स्क्रिप्टहरूमा हामी पऱ्यौँ भने चाहिँ अलिकति छोटो समय बुलकै मार्केटमा भयो भने अलिक छोटो समय चाहिँ फसिन्छ कि आफ्नो स्टक भन्ने हुनसक्छ होइन। त्यही भएर चाहिँ ब्रोकरले चाहिँ कुन स्क्रिप्ट बाई गरिरहेको छ भनेर त्यो बुझ्न पनि जरुरी हुन्छ होला कि होइन। त्यही अनुसारको अब हामीले चार्टहरू हेर्छौँ, क्यान्डलहरू हेर्छौँ होइन, अनि सपोर्टमा छ कि रेजिस्टेन्स छ कि त्यो अनुसार त सबैले हेरिरहेको हुन्छौँ। त्यही अनुसार अब यो चाहिँ ब्रोकर एनालाइसिसको चाहिँ ब्रोकरको बाईमा चाहिँ के परिरहेको छ रहेछ त भनेर चाहिँ मैले यो भिडियो बनाउन खोजेको होइन। यहाँ चाहिँ अब ब्रोकर अस्तिको हिजोको कारोबार अनुसार चाहिँ आज शुक्रबार भयो, हिजो बिहिबारको 26 तारिकमा चाहिँ ब्रोकर साइडबाट बाईमा देखेको स्क्रिप्ट चाहिँ एनएलजी, एनजिपिएल, युएसएचएल, सिएसडिसी, एनएफएस, एनआरएन लगायतका स्क्रिप्टहरूमा चाहिँ हामीले ब्रोकरको बाई साइडमा देख्न सक्छौँ भने ब्रोकरको सेलिङ साइडमा एसआरएलआई, एनजिपिएल, एलएसएल र एनएफएसहरू सर्वोत्तम अथवा एसपिआइएल देख्न सक्छौँ। र अझ पनि एउटा अर्को के टिप्स दिन चाहन्छु भने हजुरहरूलाई ब्रोकरले चाहिँ किनेको स्क्रिप्ट चाहिँ सकेसम्म सबभन्दा बढी होल्डिङ भएको ब्रोकरको एभरेज प्राइसभन्दा चाहिँ हामीले त्योभन्दा कम प्राइसमा चाहिँ किन्न ट्राई गर्न सक्नुपर्छ, अथवा ब्रोकरकै एभरेज प्राइसमा किन्न सक्यौँ भने त्योबाट हामी प्रफिट पनि राम्रो बुक गर्न सक्छौँ र एक्जिट पनि हुनसक्छ, सजिलै हुन सक्छौँ। हस्, धन्यवाद।